मेरो देश, मेरो देश, मेरो देश, मेरो देश, स्वर्ग झैँ सुन्दर सबैभन्दा माथि सजिएको छ मेरो देश, मेरो देश। पसिना बगाउँछु, दस नाम राखिआउँछु, कसैको आसमा बाँच्दिन म। पसिना बगाउँछु, दस नाम राखिआउँछु, कसैको आसमा बाँच्दिन म। स्वाभिमानी म, अभिमानी होइन, सङ्कल्पमा हार होइन, सङ्कल्पमा हार होइन। यही हो म संयमी, यही हो म पौरखी, यही हो म साहसी, यही हो म नेपाली, यही हो म साहसी, यही हो म नेपाली। मेरो देश, मेरो देश, मेरो देश, मेरो देश, स्वर्ग झैँ सुन्दर सबैभन्दा माथि सजिएको छ मेरो देश, मेरो देश।
जीवन हो घाम छाया, सुख दुःख दुवै हुन्छ, समय चक्रमा भिजिरहने सपना हो कि। ल यहाँ रेलिङ लाग्यो है, बल्ल नयाँ रेलिङ लागेको छ, एकदम राम्रो सेफ्टी। अब चाहिँ ढुक्क भयो। अब यहाँबाट रिक्स थियो। ल यस्तो भिड छ, भिड छ, भिड छ, टेम्पूले तानेन। तिमी म त।
हामी यहाँ बेसार खरिद गरेको ठाउँदेखि हेरौँ है। भाइ कति बेच्यौ? धेरै बेचिसक्यौ? तिमी पार म त। आज अलिक ढिलो भयो क्या। लारा धरान फ्रेमिङदेखि सुरु गरौँ आजको भिड। हेलो नमस्ते, this is Rai Shakya back again with my new blog. र आज कति 12 गते शनिबार, आज पुस 12 गते शनिबार फेरि श्रम संस्कृति पार्कतर्फ आइपुगेको छु र निकै भिड हामी देख्छौँ। यहाँको माहौल पारी वा आउने क्रम पनि निकै जारी छ। ल यहाँ टिकट काउन्टर आइपुग्यो, 35 रुपियाँको टिकट काउन्टरमा। नमस्ते, के छ आज? भिजिटरहरू राम्रै आउँदै हुन्छ? जाडोमा घट्यो कि बढ्यो जाडोमा गर्मीभन्दा?
उस्तै उस्तै हो हुनु चाहिँ।
आज कति गइसक्यो टिकट?
आज हुन्छ होला, आज अलिअलि आउनु भएको छ 3-4।
ओ ल ल, हेलो, ल यहाँ यसरी I love Dharan. बाल बच्चापट्टि जानु पऱ्यो।
ठुला ठुला गफ लाउने होइन, साना साना काम गरौँ।
यहाँ यस्ता विभिन्न ठाउँबाट घुम्न आउनुभएका भिजिटरहरू आज एसटिएस रक गार्डनमा हेरौँ न त, खालि माथि माथि बढी गइरहेको छु। यहाँ धेरै कम आउँछ, बेलुका एक राउन्ड लगाएर आउँदा यहाँ सकिसकेको हुन्छ। आज चाहिँ फर्स्टमा यता आएको। ल बच्चाहरू रमाउन आउने गर्दछन् श्रम संस्कृति पार्क एसटिएस रक गार्डनको प्ले ग्राउन्डमा। प्ले ग्रुपबाट म यार यहाँको माछा त कत्रो भइसकेको छ, बाफ्रे। खै माछा त साह्रो ठुल्ठुलो भएछ यहाँको त, एक छाक पुग्ने खालको भइसकेछ, एक छाक पुग्ने भएछ यहाँको माछा, कत्रो कत्रो फुलै फुलको संसार भइसक्यो यहाँ त।
कस्तो वाक्क छोडेको मैले छोडेन, मैले देखेँ अनि छोडेको।
मै बनाउँछु देश भन्दै धेरै आए गए, मै बनाउँछु देश भन्दै धेरै आए गए, आश्वासनको पुल बाँधी उतै तरी गए, आश्वासनको पुल बाँधी उतै तरी गए, वासनाको पुल बाँधी देशै तरी गए। साँच्चै नै जसले पनि भन्छ म देश बनाउँछु, विकास गर्छु, देश बनाउँछु, देश बनाउँदिन विकास गर्दिन भन्ने कोही भेटिँदैन र पनि अहिलेसम्म हाम्रो देश विकसित नहुनु यो एउटा दुर्भाग्य हो।
ल बाहरू कहाँबाट आउनुभएछ? फोटोसुट हुँदैछ। नमस्ते।
त्यसैलाई मैले व्यङ्ग्य हान्दैछु। गफले होइन देश बन्ने पाखुराको दमले हो, गफले होइन देश बन्ने पाखुराको दमले हो, बिग्रेको त यहाँ हजुर इमान्दारी कमले हो, बिग्रेको त यहाँ।
कस्तो रमाइलो कलरफुल देखिन्छ। यस भाइ आमा के सर हेर्छन् दिएको भाइलाई। दाइ ड्युटी अफ।
बेलामा
दा आज कतिको मान्छे थियो भर्खर आएको?
म लाग्यो ल भाइ।
दा आज कतिको भिड छ हौ?
आज राम भिडै छ हौ आज, तर उताबाट भन्दा यताबाट चाहिँ बेसी मान्छे आयो है।
कति टिकट? ए हो, ए अँ, ए हो, ए ल।
उताबाट त्यति छिरेन कि आज चाहिँ यताको बेसी छ जहाँसम्म लाग्छ मलाई। ल।
उहाँ चाहिँ सचेत धराने ए के पो एसटिएस रक गार्डनको गेटको हुनुहुन्छ, टिकट काउन्टरको।
काम गर्ने गधा लाटा भनी अपमान हुन्छ, ढाँटी खाने चलाक बन्छन् उनैलाई सलाम मिल्छ।
यताको बारे त सबैले देखिराख्नु भएको, बोलिराख्नु भएको, ए बुझिराख्नु भएको, भिडियो मात्रै खिच्नु पऱ्यो, त्यही भएर नबोली हेलो भन्ने हुन्छ। यो
ओ त्यहाँ दुईजना उभो।
श्रम संस्कृति पार्क जाने बाटोको भिड हामी देखिरहेका छौँ, प्रवेशद्वार। यस्तो भिड छ है श्रम संस्कृति। ल टिकट काउन्टरमा क्यु, टिकटको लागि क्यु। ए यहाँभित्र युकेतिर छिरेको जस्तो हुन थाल्यो। नमस्ते बहिनी, युकेतिर छिरेको जस्तो हुन थालेछ यहाँ त जाडो लुगा ड्रेसअप त्यस्तै छ।
नमस्कार। भनेको हो, एकदम चिसो छ नि त।
ल कति रमाइलो देखेको आमा, रङ्गिन चङ्गिन फुल है बाफ, मान्छेको लुगा पनि रङ्गिन चङ्गिन।
सजना सजना तपाईँ हो?
ल आउँदै हुनुहुन्छ पाहुनाहरू। आज चाहिँ मान्छेको कति फ्लो राम्रै छ,
आज नि आयो 12-15 सयजना।
आइसक्नु भएको छ है। हिजो पनि राम्रै भयो अरे होइन?
हिजो राम्रै भयो नि।
हिजो कति जति उठेछ?
कतिजना? 4जना।
कति अरे हिजो?
47।
47,000 शुक्रबार है, 11 गते।
पुस 11 शुक्रबार 4 जना अरे होइन म्याम नाम भनेको सुन्नुभयो क्या, नाम भन्नु।
चारजना हो म्याम? नाम लक्ष्मी चौधरी। चारजना हो? हजुर। चारजना हो म्याम भनेको।
ठिक छ ठिक छ।
Thank you.
आज पनि व्यस्त,
रमाइलो भयो।
हल्का रमाइलो। कहिलेकाहीँ उल्टो पुल्टो पनि भन्नुहुन्छ अनि त्यो इन्टरेक्सन हुन्छ क्या होइन।
चारजना हो म्याम भनेको, मेरो नाम लक्ष्मी चौधरी।
म कस्टमर, म कहिलेकाहीँ दोकानमा पनि कस्टमरहरूसँग त्यस्तै बोल्छु क्या, उल्टो उल्टो जिस्किनुलाई रमाइलो हुन्छ नि।
तर उहाँले सिरियसली नै भन्नुभयो।
त्यही त।
मैले चाहिँ म्याम भनेको, उहाँले चाहिँ नाम के हो भनेर सुन्नुभएछ।
नमस्ते दिदी, आज तर्सिनु भएन नि, आज तर्सिनु भएन नि। ल ल, आज जस्ट एक राउन्ड रिफ्रेसमेन्टको लागि स्याटरडे चाहिँ यहाँ आउँदा एकछिन रिफ्रेस भएर गइन्छ। ऱ्यान्डमली सानो एउटा भ्लग पनि बन्छ, तपाईँ हामीसँग कनेक्सन पनि हुन्छ यो श्रम संस्कृति पार्कसँग र विभिन्न एक्टिभिटिजहरू देख्नु पाइन्छ। दिदीले धमाधम पानी हालेको हालेको गर्दै हुन्छ डेली, सफा टिलिक्क फुल उमार्नु, फुल हरियाली बनाउनु, यो चौतारी सफा होइन दिदी, चौतारीलाई सफा राख्नु दैनिक दिदीहरूको एक्टिभिटिजले हामी सधैँ सफा देख्छौँ। र अस्मिता बहिनीको भैलेनीहरू कति राम्री रहेछ।
नमस्ते सेवा।
के खाएको?
ओ अम्बकको पत्ता र बाइघाट
ए लु राम्रो
गीत गाउँदा गाउँदा।
खिर पो खानुभयो। हाम्रो अस्मिता बहिनीले घरमै बनाएर ल्याउनु भएको रहेछ। यो चेक राख्नुहोस् भनेर दिनुभयो हाम्रो बहिनीले। बहिनीले ल्याउनु भएको खिर खाइयो। ए गजब, काजुको मात्रा पनि ठिक रहेछ है, मिठो है। दामी।
एकदम।
Bye bye.
Bye bye bye.
आजको दिन सकियो मेरो लागि, यतातिरको लागि घुमी घुमाई। ल ल, यता त पछाडि ढोका बनाएछ है नयाँ स्टाइल। होइन मलाई ढोका हेर्न आएको खास, पछाडि नयाँ ढोका बनाएर रहेछ क्या सबैतिर। कहाँबाट आउनुभएको हजुरहरू चाहिँ? तेर्थुमबाट? विशेष चाहिँ कता हिँड्नुभयो? पार्क घुम्ने आउनुभएको? हो गजब पो भएछ त, पार्कैको लागि आउनु भनेको भन्नुभएछ। ए हजुर, तेर्थुमबाट आउनुभएको? ए घुम्नुभयो त सबै? कस्तो लाग्यो त तपाईँहरूलाई? हो, के चाहिँ मन पऱ्यो विशेष यहाँ आउँदा चाहिँ?
खै अब सब राम्रो मन पर्यो, राम्रो राम्रो
सबैतिर राम्रो लाग्यो? तिनटै ठाउँ घुम्नुभयो?
घुम्यो
ए लु, आरा धरान लाउरेहरूले दिएको परिचय सबै होइन लाउरे। ल ठिक छ सर।
त्यो माथि चाहिँ यो रेकर्ड राखेको
अहिले पैसा कति जम्मा 55 रुपियाँ एकजनाको भागमा पऱ्यो होइन?
हामीले छुट पऱ्यो बुढापाकालाई चाहिँ,
एकजनालाई। ए तपाईँहरूलाई त छुट है साँच्चै?
हामी 70 वर्षकोलाई।
ए ल ठिक छ त्यसो भने। ल हुन्छ, सबैजना घुमेर आउनुभएछ यहाँ।
मुख बजाउँदा भात पाक्दैन, सत्य कुरा बुझौँ, हाते मालो गरी अब देशका लागि बढौँ। हाते मालो गरौँ अब देशका लागि बढौँ। सर्दो खर्दो निशानेको त्रिवेणीमा आउनु, सर्दो खर्दो निशानेको त्रिवेणीमा आउनु। ढुङ्गा बोक्नु माटो छुनु बिरुवा रोप्नु, ढुङ्गा बोक्नु माटो छुनु बिरुवा रोप्नु। सर्दो खर्दो निशानेको त्रिवेणीमा आउनु, ढुङ्गा बोक्नु माटो छुनु बिरुवा रोप्नु, बिरुवा रोप्नु, बिरुवा रोप्नु।
यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको यो बाटो पनि है, यो के भन्छ यसलाई, तलै पुगेर अस्ति हामीले यहाँसम्म ढुङ्गा लाउँदै गयो, गिटी बिछाउँदै गएर देखिरहेको थियौँ। यहाँ फर्निचर चाहिँ आइसकेको रहेछ, पछाडि पनि बन्दै रहेछ, तल काम हुँदो रहेछ है। यो घर हेर्न आएको म आज। के गर्दै हुन्छ चौतारामा घुमेर?
चौतारामा घर बनाउँदै गरेको नि।
ए तपाईँहरूको हो? ए तपाईँहरूको परिवारले?
कति राम्रो वनेमहरूको नि।
ए वान एमहरूको के जम्ल्या घर अरे?
जम्ला घर सम्धि सम्धि सम्धिको
एउटै घरको हो कि पुरै वान एम कि के हो?
पुरै वनेम होइन, हाम्रो ससुरा सासू ससुराको।
ए तपाईँको चाहिँ? ए
सासूमा बुढाबुढीको बनाएको।
कति लागतमा बन्यो त यो?
बुवा आमाको लागत त अब अस्तिको होइन 10 लाख दिएको छु, अब फेरि थप्नुपर्ने हो।
अँ ए थपिनु पर्यो, हजुर, आवश्यकता अनुसार खर्च हो।
थप्नु त्यो अब माथि हजुर, अब सिलाम सागमाहरू फाइबरकै बस्छ, अनि जोडी परेवा, अनि च्याब्लुङ, अनि त्यो तोङ्बाहरू कठुवाहरू हुन्छ, चौथो भनौँ न।
ए ए अँ ए पुरा लिम्बू घरमा बसे जस्तो हुने रहेछ नि त।
त्यही हो, त्यो ज्येष्ठ नागरिक।
हजुर। आमा?
आमा होइन दिदी, आमा चाहिँ दिदी, म बुहारी,
ए दिदी? ए ए ए छोरी, तपाईँको माइती बुवा आमाको नाममा?
यता कान्छी छोरी मेरो होइन, उहाँको मेरो चाहिँ सासू ससुराको नाम।
अँ त्यो त उहाँको माइती बुवा आमा।
हजुर।
ए हजुर हजुर, ल म यही हेर्न आएको खास, बन्दै गरेर फोटोमा देखेको थिएँ कि।
उहाँको माइतको आमा बुवा।
ए हो भगवान्, त्यो हामी चाहिँ दिनै आउँछौँ।
अनि हजुर
यो होइन, यस्तो भएको थिएन नि त अस्ति।
श्रम
म अस्ति पनि आएर खिच्न खिचेँ, तर यो कम्प्लिट भएको थिएन, फिगर आएको थिएन नि त होइन। अँ तपाईँहरू श्रमदान चाहिँ अलिक कम हराउनु भएन, आउँदै हुन्छ यहाँ?
श्रमदान आउँदैछौँ आज चाहिँ होइन, यहाँ ज्येष्ठ नागरिकमा श्रमदान आउँदैछौँ।
ए पहिला त उता त कोकामा त भेटिरहेको।
कोका माथि माथि सबै गरेको, यो ज्येष्ठ नागरिकमा चाहिँ 2 दिन मात्रै हुँदैछ।
ए ए ए ओके, खर्च तपाईँहरूले उयो गर्नुपर्छ के कस्तो हुँदैछ हेर्नु त आउनु।
श्रमदान चाहिँ हेर्नु चाहिँ आइरहेको छौँ नि हामी, कस्तो हुँदैछ, आज कति काम कम्प्लिट भयो, के भयो, कसो भयो,
ए हजुर, चासो राख्नु पऱ्यो नि। ए लु लु, 10 लाख चाहिँ खर्च भइसक्यो, अझै आवश्यकता छ।
थप्नु पर्ने नि।
ओभरअल कति जस्तो अन्दाजी छ यसको खर्च?
त्यो चाहिँ फिक्स भएको छैन, अझै कामहरू सक्नु बाँकी नै छ।
ए ए हस्।
अनि दुईजना यहीँ हुनुहुन्छ।
यो विशेष भन्दा के घर भन्छ?
15 उकालै लाग्ने रहेछ भनौँ न होइन, कम्प्लिट हुँदाखेरि।
यो कस्तो यस्तो
होइन, चौतारा भन्छ कि के घर, पाटी पौवा भन्छ कि के भन्छ यसलाई?
पार्टी पौवा नै हो नि होइन र दिदी?
ए हो, पाटी पौवा।
के हो हामीलाई के भन्ने, यो पार्टी नै हो क्या, त्यो अब शिलालेख बस्छ।
ए अँ पाटी पौवा जस्तै बनाउनु भएको हो नि त होइन? ए ल,
ज्येष्ठ
मर्नेको नाममा धर्मशाला
हजुर हजुर।
विलचेयरमा आउने बुढाबुढीहरू चाहिँ अब यसरी विलचेयरसँगै आएर यसो हावा खाने
अँ
हावा खाएर बस्ने,
बस्ने भनेर चाहिँ त्यो बाटोहरू पनि त्यस्तै बनाएको।
ए ल, तपाईँ टाढो घर भएर अचल दोकानतिर भेट हुँदैन है, नभए दोकानमा आइराख्नुहुन्थ्यो।
आउँछु नि, यसो हेर्छु दोकान, निस्किनु चाहिँ निस्किँदैन।
ए हेर्नुहुन्छ, हेर्नुहोस् है। ल ल ल हुन्छ, तलतिर म खास त्यहीँ जान्छु अब।
हुन्छ हुन्छ।
कस्तो पानी भिजेर कस्तो मजाको देखेको
अन्त पुरै भिजाइरहेको रहेछ।
एकदम बन्दैछु स्ल्याब। छुट्टी भएछ आज। नमस्ते नमस्ते, ठिक छ, छुट्टी भएछ आज। ए ड्युटी अफ आजको लागि। नमस्ते सबैलाई, नमस्ते।
पेटी। नमस्ते नमस्ते। ए नमस्कार नमस्कार।
नमस्कार भाइ, नमस्कार भाइ।
यो आइसकेको रहेछ नि त होइन?
हजुर, अब सकिएको हो अब।
हजुर, फलैचाहरू आइसकेको रहेछ, गाड्नु जोड्नु बाँकी रहेछ। आज सक्यो है।
हजुर, अहिलेलाई चाहिँ सक्यो।
आज यो के बनेको यो?
आज हामीले यो फुलबारी हो, छेउछेउ चाहिँ फुल रोप्ने ठाउँ बनाएको हामीले।
ए फुलबारी म। ए हजुर, ल
तलतिरबाट मल ल्याएर यसो ल्याएर एउटा बोकेर जानु।
पोखरी यहाँ छ। दाइ नमस्ते नमस्ते नमस्ते। ल अन्त यस्तै छ, के भन्नु, काम गर्नु पऱ्यो, हातमुख जोड्नलाई घरमा पनि।
अनि भाइ धेरै दिनपछि भयो।
फेरि भाडा कहाँबाट तिर्नु दोकानको भन्ने हुन्छ। ठिकै छ, कहिले आइन्छ। हजुरहरू चाहिँ कहाँ सहयोगको लागि आउनु भएको?
हजुर, सहयोग भन्दा नि एउटा संरचना बनाऊ भन्ने।
सहयोगको लागि आउनु भएको? हजुर, पालो पाउनुभयो कि पाउनु भएन त?
अहिले पर्खाइमा छु।
ए
अहिले संरचना थोरै रहेछ, अब स्टिल निर्माणाधीन भएको हुनाले अझै क्युमा
हजुर, ए पालै पाउनु भएको छैन।
पालो पाउनु भएको छ।
यहाँ चाहिँ है अब सहयोग गर्छु भन्दा पनि पुरा सोर्स फोर्स लाउनु पर्ला, खर्च गर्छु भन्ने
हजुर, त्यो फेरि हाम्रो यो धरान नगरमा नचल्ने हेर्नु, नत्र भने त आफ्नै मान्छेहरू हुनुहुन्छ, तर के गर्नु उहाँहरूले गर्दैन, भएन।
नचल्ने। हजुर, सोर्स फोर्सले काम गरेन, पैसा दिन्छु भन्दा पनि पाएन यहाँ।
म घुस दिन्छु होस्टे लगेर म चाहिँ मेरो अगाडि गरिदिनुहोस् भन्दा पनि मिल्दैन,
यो त अचम्मको ठाउँ होइन धरान त, पैसा है,
आऊ यहाँ बस।
त्यस्तो अप्ठ्यारो
पैसा लगानी गर्छु सहयोग गर्छु भन्दा पनि यहाँ त पालै नपाउनु।
भन्दा पनि पालो नपाउने एकदम एकदम अचम्मको
अचम्मको सहर धरान भन्यो होइन।
काम गरेर आउला।
सहर अनि अनौठो सहर,
म जान्छु।
एकछिन बस,
युनिक सहर भन्छु म हाम्रो धरानलाई।
हजुर,
बस न एकछिन।
झरिन्छ।
पुरा प्रयास गरिराख्नु भएको छ।
हजुर, म पहिलेदेखि हेरिरहेको थिएँ, तर मेरो आफ्नो विचार चाहिँ यहाँ नानीहरूलाई पनि देखाउनु पर्यो अनि उनीहरूले
हजुर, ए
भान्जी भनेको तिम्रो आमाको भाइ,
कहाँनिर रिकमेन्ड गर्छ, मुवाजीलाई पनि देखाउनु पर्यो भनेर।
हजुरको आमा?
मामाले चाहिँ भान्जी भन्छ।
हजुर, मेरो मुमा हजुर,
ए हजुर हजुर,
तिम्रो आमाको भाइलाई तिमी मामा भन्छौ होइन?
अनि मेरो छोरी र छोरा।
मामाले अनि
दिदीको आफन्त हो कि?
मेरो आफन्तहरू हो,
हजुर, मेरो भाउजू होइसिन्छ उहाँ चाहिँ।
ए ए हजुर, कहाँबाट आउनुभएको हजुर चाहिँ?
छोरा या नाति नाति।
म बेलायत,
बेलायत भन्नाले यता चाहिँ घर चाहिँ?
यहाँ चाहिँ धरान 15, हजुर 15को निवासी हो, निकै पुरानै हो, तर अब यो मजबुरीले गर्दा
ए धरानै हुनु चाहिँ। ए हजुर हजुर, यहाँ यसो केही संरचना बनाऊँ भनेको पालै पाउनु भएको छैन।
रोजगारीको बाहिर छु। हजुर,
ल तपाईँलाई त बेस्ट अफ लक भन्ने बेला भएछ, पालो चाँडै पाउनुहोस् भनेर।
धन्यवाद सर।
हजुरको शुभ नाम के?
मेरो राजकुमार राई।
ए हस्, धन्यवाद सर।
Thank you.
ल सपरिवार बाई बाई। के हो तपाईँको नाम?
राशि।
राशि। ए नेपाली बोल्न आउँछ? ए ऊ तपाईँको?
एडिसन।
उसको त इङ्ग्लिसै टोन आउँदो रहेछ,
Edison Rai, नाम
Edison Rai.
इङ्ग्लिसै टोन आउँदो रहेछ उसको त। आमाको नाम?
बिलकुमारी राई।
कति वर्ष पुग्नु भयो?
80 81 82
ए
82 वर्ष।
82।
दाँत त एउटा उब्रेको हो, एउटा दाँत, दुईवटा दाँत,
आमाजीको दाँत त स्विङ गर्दैछ,
एउटा उब्रेको रहेछ। जस यहाँ आएर मजाले आउनु भयो, भ्याउनु भयो।
आफै हिँड्नु सक्नुहुन्छ।
हजुर है।
माथि मौनता क्षेत्रहरू सबै घुमाएर ल्याएको।
आमा त्यस्तो उकालो पनि जानुभयो घुम्नु?
जानुभयो, जानुभयो।
गजब घुमाउनु भएछ।
ए त्यसो राम्रो भएछ।
ल हस्, धन्यवाद है त।
धन्यवाद यहाँहरूको मिडियालाई पनि।
हस्। तिमीहरूलाई युकेमा मजा कि यहाँ मजा?
यहाँ मजा।
यहाँ किन मजा भन त?
किनकि धुलोमा खेल्नु मिल्छ।
किन धुलोमा खेल्नु पाउँदैन उता? धुलोमा खेल्दा के मजा आयो?
जति हुनु पाउँछ।
डटी हुनु पाउँछ? ओ my God, बिचरा डटी हुनु पनि पाएनछ है। तिमीहरू उता डटी हुनु पाउँदैन है?
पाउँदैन।
ओ my God, problem.
School पनि छैन।
यहाँ स्कुल पनि जा। आहा, नानीहरूलाई त डटी हुनु पाएर खुसी भएको यस्तो हुँदै। यसरी खेल्नु पनि पाउँदैन है,
हजुर, अनि स्कुल पनि छैन।
स्कुल पनि छैन। स्कुल नभएर मजा तिमीलाई।
हजुर, घुमघाम।
ओके, घुमघाम। कति क्लास हो?
4।
4?
हजुर।
ए ल, क्या रमाइलो लाग्यो उनीहरूलाई यहाँ माटो खेल्नु क्या मन पऱ्यो अरे, क्या खुसी लागिरहेछ अरे। युके भन्ने मजा लाग्यो, माटो खेल्नै पाउँदैन अरे। यो तपाईँको छोरालाई चाहिँ उहाँ छुट्टी भएर खुसी भएर छ छोरा चाहिँ तपाईँको यहाँ छुट्टी भइरहेछ, पढ्नु परेछ नि होइन, छुट्टी भएर खुसी होइन हो।
हो तिमीलाई अब हात धोएर आऊ भनेको लुगा
अघि मैले पुरा सोधेको, पुरा खुसी भएर।
हाम्रो चाउमिन।
होइन।
अब तपाईँले चाहिँ खाना अब कहिले खुवाउनु हुने अरे?
पापा।
यो सन्डे
पालो पाउनु भयो सन्डे मात्र?
खाना चाहिँ पालो पाएँ, उको त पाएकै छैन नि, चौतारो पाएकै छैन।
यो पछाडि चौताराको लागि, ज्येष्ठ नागरिकको लागि पाउनु भएको छैन होइन?
एकदम क्युमा छु म, प्रतीक्षामा छु।
यस्तो पनि दिनहरू आउँदो रहेछ है, इन्भेस्ट गर्छु भन्दा पनि पालो नहुनु।
हजुर, खाना चाहिँ मेरो छोरीको बर्थडे, छोराको बर्थडे, दुईजनाको बर्थडे
ए बर्थडे ल, ए दुईजनाको बर्थडे? ए भन्नाले एकै दिन त होइन नि?
होइन, अगा पछाको नाममा।
ए नाममा, ओके। उसको चाहिँ बर्थडे हो त्यो दिन?
अलिक पछि हो, तर ब्रोड फ्रोड गरिदियो
ए उसको नाममा जोस्। ल हजुर, कति खर्च हुने रहेछ त एक भाग खुवाउँदा?
हजुर नाममा त। त्यो मैले चाहिँ अलिक स्ट्यान्डर्ड खाना अनि फ्रुट्सहरू पनि ड्रिङ्क्सहरू पनि भनेको छु।
हजुर हजुर।
उहाँले पर्चेस गरेर मलाई बिल दिनुहुन्छ, भुक्तानी गरेपछि मैले
ए ए जतिजना जतिसुकै भए पनि पछि बिल दिनुभएपछि त पेमेन्ट।
एकमुष्ट बिलमा मैले पे गरिदिने हो उहाँहरूलाई, त्यो शर्तमा।
ए ओके ओके हस्। ए हजुर हजुर हुन्छ। अनि नेपालको नुडल्स मिठो कि युकेको?
नेपाल।
नेपालको मिठो? किन, के भयो?
यो चाउमिन।
चाउमिन उहाँ चाहिँ के हुन्छ?
त्यहाँ चाहिँ इन्स्टेन्ट नुडल्स, मासु नै छैन।
मासु नै छैन नि। तिमीलाई पनि यही हो मिठो?
हजुर।
आमा अब यहाँ त खाएको खाएको गर्छ, उता पाउँदैन होइन?
मोमो त 16वटा खाइदिन्छ उसले।
हो अब बोकेर लानु मिल्दैन, बिग्रिन्छ है। तर सबै नेपाली बोल्दो रहेछ है,
खानुपर्छ।
अलिअलि सिक्दैछ होइन, सिक्दैछ होइन कान्छा?
धेरै राम्रो बोल्दो रहेछ नेपाली। झन्डै इङ्ग्लिस बोल्नु परेन मैले, ब्रोकन इङ्ग्लिस, झन्डै ब्रोकन इङ्ग्लिस बोल्नु पऱ्यो मैले।
राजेश सरको पुरा इङ्ग्लिस सकिन्थ्यो नि हो कान्छा।
इङ्ग्लिस सकिन्थ्यो यहाँ पुरा मान्छे हाँसेर हाँसेर हुन्थ्यो।
खोज्दा बरोहरू गर्दा गर्दा है यता र उति फेरि।
हजुर ल, आज उहाँ सरहरूसँग भेट भयो जसो अचानक है, आज जुरे तपाईँहरूसँग भेट जस खुसी लाग्यो। तपाईँहरू यसरी सहयोग गर्नुपर्छ धरान आफ्नो बाहिर।
सर तपाईँको भ्लग हेरेरै म त अनि मोटिभेट भएको नि त नि।
ए हजुर हजुर
अनि त्यसो हेरेँ तपाईँको भ्लगहरू हेर्छु अनि पुरा गर्नुभएको छ होइन।
हजुर सर,
अनि अरे उहाँहरूले गरिराख्नुपर्छ, हामी के हो अनि भनेर नि, धराने भएर पनि के हो भनेर।
हजुर हजुर, त्यो आफूमा त्यो भावना आउनु नै ठुलो कुरो हो नि होइन।
हजुर,
ल हुन्छ, तपाईँहरूको योगदानको लागि पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुर सर।
यस्तो फोटो यहाँ पाउने रहेछ। तलतिर चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्क बन्दैछ तलतिर, भने यहाँ माथिल्लोपट्टि चाहिँ हाम्रो खाजा। अहिले लुक्सै चेन्ज भइरहेछ। 5 बज्न आँटेको समयमा अब हाम्रो यहाँ तल फोटो खिचाइ हुँदैछ हाम्रो यहाँ दाईसँग। दाइ नमस्ते। दाईलाई भेटेर जानु पऱ्यो, बिदा लिनु पऱ्यो आज पार्कबाट भनेर क्या। के छ कतिखेर आउनुभयो?
म अहिले
हजुर ए भर्खरै हो।
एक घन्टा
के छ आजको हाजिरा?
आज हाजिरा 10 रुम बुझाउने हो।
10 सुङ बुझाउने?
35,000।
ए 35,000। ल उता त झन् धेरै होला आज है पारी त हो।
पारिदिएछ।
आज भनेपछि यहाँ 35,000 भनेपछि आज माथि 12-15 भन्दै थियो, मोटामोटी 1 लाख पुग्ने रहेछ आज पनि।
त्यो बिहानदेखि नै आज चाहिँ
ए हो, के भएर त यस्तो?
होइन, अब प्रायः त्यो हाम्रो फाउन्टेन देख्छ नि त त्यहाँ, यसो हेरेर अनि देख्छ।
ए फाउन्टेन देखेर सिधै जान्छ।
अब यहाँ यसो हेरेर उजाड जस्तो देख्छ नि त अब, अनि त्यो भएर के छ
ए ल दाजु ल, बेसार चाहिँ कति बिक्री भइरहेको थाहा छ तपाईँलाई?
खै मलाई थाहा हुँदैन।
ए ल ल दाजु, धेरै बिक्री भयो भन्दै थियो क्या अघि आउँदा भाइले।
अहिले भर्खर यहाँ 4 तारिक मात्रै आएको।
ल हुन्छ, धन्यवाद दाजु।
हुन्छ।
ल एसटिएस रक गार्डनबाट बिदा हुँदै जानु पऱ्यो। सबैमा आज यही भ्लगबाट बिदा हुन चाहन्छु। See you soon, bye bye, take care.